न्युजिल्याण्ड, फ्रान्स, कम्बोडिया लगायतका देशहरूमा लैजान्छु भनेर चाहिँ नि ठगी गर्ने गिरोह हामीले पक्राउ गरेका छौँ। र यसमा पक्राउ परेको व्यक्तिहरूमा राजकुमार भट्ट, उमेर 28 वर्ष, जिल्ला चितवन, भरतपुर नगरपालिका महानगरपालिका वार्ड नम्बर 18 गुन्जनगर घर भई हाल काठमाडौँ जिल्ला टोखामा बस्ने गर्नुभएको छ। र दोस्रो व्यक्ति हुनुहुन्छ पवन पन्त, उमेर 23 वर्ष, जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 8 घर भई चितवन भरतपुर महानगर वार्ड नम्बर 8 उहाँ बस्नुहुँदो रहेछ। र त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ नवीन विक, उमेर 22 वर्ष, ठेगाना जिल्ला कास्की, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 घर भई हाल जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोक बस्दै आउनु गर्नुभएको रहेछ। उहाँ हामी तिनजना हामीले यो केसमा पक्राउ गरेका छौँ। र घटना विवरणमा के पाउँदछौँ भने फेसबुक, मेसेन्जर र वाट्सएप लगायतका सामाजिक सञ्जालहरूमा रबिन आले मगर, मनोजग थापा, महेश थापा लगायतका फेक आइडी प्रयोग गरेर नेपालीहरूलाई वैदेशिक रोजगारीमा कम्बोडिया, न्युजिल्याण्ड, फ्रान्स लगायतका देशहरूमा पठाइदिन्छौँ र त्यहाँ आकर्षक तलब भत्तासहितको विज्ञापन उनीहरूले सार्वजनिक गरेको अवस्था पाइन्छ। र त्यहाँ सम्पर्क त्यो सार्वजनिक गरे पश्चात त्यहाँ सम्पर्कमा आउने मानिसहरूलाई विभिन्न व्यक्तिहरूको खातामा रकम जम्मा गर्न लगाई उक्त जम्मा हुन आएको रकमहरू चेक मार्फत निकाल्न लगाउने र मानिसहरूलाई भेटेर नगदै दिन लगाउने तथा विभिन्न खाताहरूमा ट्रान्जेक्सन गराई ठगी गर्ने बेहोरा चाहिँ हामीलाई त्यो निवेदन वैदेशिक रोजगार विभागमा पनि केही छन् भने हामीका पनि ठगी सम्बन्धी कसुरको हकमा यस कार्यालयमा नवीन चौधरी समेत 15 जनाले चाहिँ निवेदन तथा जाहेरी दरखास्त पर्न आएको अवस्था थियो र त्यो छ। त्यस्तै विकास राणा समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी राजुकुमार बस्नेत भएको वैदेशिक रोजगार ठगी मुद्दामा धरुर तिर्न नसकी अहिले निज राजुकुमार बस्नेत चाहिँ नि कारागार कार्यालय दिल्ली बजारमा थुनामा रहेको छ। निजले पनि कारागार कार्यालय मार्फत ठगी सम्बन्धी जाहेरी निजहरू विरुद्ध हामीलाई दिएको अवस्था छ। यसरी केसको उठान भएको अवस्था चाहिँ छ।